कोटको जुनी चाँदे गाउँपालिका 10 ला लोमाराका नरबहादुर रोकाएको ढुङ्गाले लागेर मृत्यु भएको छ। बाख्रा चराउन जङ्गल गएका रोकाएको भिरमाथिबाट खसेको ढुङ्गा टाउकोमा लाग्दा घाइते भएकोमा उपचारका क्रममा नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माले जानकारी दिनुभएको छ। सुर्खेतको प्रसङ्ग, निर्वाचन आयोगले कर्णालीका मुख्यमन्त्री एमलाल कडेललाई सरकारी स्रोत र साधनको प्रयोग नगर्ने गरी निर्वाचन प्रचार प्रसारमा संलग्न हुन निर्देशन दिएको छ। सुर्खेतको अर्को प्रसङ्गमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका दुई केन्द्रीय सदस्य एमाले प्रवेश गरेका छन्। नेकपा दैलेखका नेताहरू टेकबहादुर खाँड र गोपाल नेपाली एमाले प्रवेश गरेका हुन्। सल्यानको प्रसङ्ग, जिल्लाको बनघाट कोपिण्डे नगरपालिकामा भएको नगरपालिका स्तरीय पाँचौं राष्ट्रपति रनिङ सिल्डको उपाधि त्रिभुवन जनता मावि चिउराले हात पारेको छ। माउन्टेन खबरमा अब स्थानीय खबरको पालो। नागमा गमगढी 15 किलोमिटर सडक खण्ड कालोपत्रे पिच गर्ने कार्य लामो समयदेखि ओझेलमा परेको भए पनि अब प्रक्रिया अघि बढ्ने भएको छ। सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख श्रवण कुमार महताराका अनुसार सो सडक खण्डमा 2067-68 सालमै गाडी पुगेको भए पनि पर्याप्त पूर्वाधार विकास हुन सकेको थिएन। देशको प्रमुख पर्यटकीय गन्तव्य रारासँग जोडिएको यो सडक हरेक निर्वाचनमा मुद्दा बन्ने गरे पनि कार्यान्वयनमा ढिलाइ हुँदै आएको थियो। अब अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशमा भोलि हुन लागेको प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा भारतका तर्फबाट लोकसभा अध्यक्ष ओम बिरला र विदेश सचिव विक्रम मिश्रीले प्रतिनिधित्व गर्ने भारतीय विदेश मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भने उपस्थित नहुने विदेश मन्त्रालयले उद्धृत गर्दै बीबीसी हिन्दीले जानकारी दिएको छ। भारतीय विदेश मन्त्रालयले निकालेको वक्तव्यमा लोकसभा अध्यक्ष बिरलाको सहभागिताले भारत बङ्गलादेश बीचको गहिरो र दीर्घकालीन मित्रता तथा साझा लोकतान्त्रिक मूल्यप्रतिको प्रतिबद्धतालाई पुनः पुष्टि गर्ने उल्लेख छ। अब खेल खबर। आइसिसी पुरुष टी20 विश्वकपको समूह ए अन्तर्गतको बहुप्रतीक्षित खेलमा भारतले पाकिस्तानलाई 61 रनले हराएको छ। श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमदासा स्टेडियममा हिजो टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 175 रन बनायो। माउन्टेन खबरको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ग्यास भण्डारण नहुँदा उपभोक्ताले शास्ति, फागुन 21 को चुनावबाट सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न अपरिहार्य रहेको प्रचण्डको भनाई। अर्थमन्त्री डोल्मा र महाधिवक्ता बीचको सेटिङमा सर्वोच्चको ब्रेक, दलहरूको चुनावी घोषणापत्रमा नाराभन्दा नीति खोज्ने बेला। नागम गमगढी खण्डको 15 किलोमिटर सडक कालोपत्रे हुँदै 91 करोड बजेट सुनिश्चित। र बङ्गलादेशका प्रधानमन्त्रीको शपथमा नेपालसहित 13 देशका राष्ट्र प्रमुखलाई निम्तो। टी20 विश्वकपमा भारतले पाकिस्तानलाई 61 रनले हरायो। हवस् त अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहान 10 बजेको माउन्टेन खबरमा भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाईलाई धन्यवाद दिँदै म टङ्का आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।